नमस्ते साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई अनदर न्यू भिडियोमा। आज मैले कर्णाली प्रदेशको जुन भ्याकेन्सी खुलेको छ, विज्ञापन खुलेको छ, त्यसको कसरी फर्म भर्न सक्नुहुन्छ मैले सम्पूर्ण कुराहरू बताउन जाँदैछु। र विज्ञापन सम्बन्धी यदि तपाईलाई थाहा छैन, जानकारी थाहा छैन भने त्यो तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यो गएर क्लिक गरेर हेर्न सक्नुहुन्छ। त्यस लिङ्कको थ्रु विज्ञापनबारे बुझ्न सक्नुहुन्छ, कहाँ कति विज्ञापन खुलेको छ र के केमा खुलेको छ। र आज म सोही पदको चाहिँ त्यो सोही कुराको लागि मैले र म सोही विज्ञापनको चाहिँ आज अनलाइन फर्म कसरी भर्ने सम्पूर्ण कुराहरू मैले बताउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्दै च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। आगामी समयमा यस्तै नलेजेबल र इन्ट्रेस्टिङ भिडियो सदा तपाईहरूले पाउनुहुनेछ। र सबभन्दा पहिले कुनै पनि एउटा ब्राउजर खोल्नुहोस्, जस्तै कि मैले क्रोम ब्राउजर खोलेछु र त्यसमा गएर PPSC Karnali लेखेर सर्च गर्नुहोस्। र सर्च गरिसकेपछि तपाईले ppsc.karnali.gov.np को यहाँ हेर्न सक्नुहुन्छ, वेबसाइट पाउनुहुन्छ। यसमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि अब तपाईको सामने वेबसाइट खुल्छ र अब तपाईले अनलाइन दरखास्त भर्नु, फर्म भर्नु छ। अब जुन पदको लागि भर्नु छ त्यो यहाँदेखि छनौट गर्न सक्नुहुन्छ र मैले स्टेप स्टेप बताउँछु, यो कट गरिदिनुहोस्, यहाँ सूचनाहरू पढ्न पनि सक्नुहुनेछ। र यहाँ तपाईले हेर्न सक्नुहुन्छ अनलाइन आवेदन भरेर राखिएको छ। यहाँ अनलाइन आवेदनमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि तपाईले यसरी खुल्छ र खुलेपछि अब एकछिन हेर्न सक्नुहुन्छ, यसरी सूचना फेरि आउँछ। र साथीहरू अब के गर्नुहोस्, यहाँ तपाईले जब तपाईको आइडी बन्छ, फर्म भर्न सक्नुहुन्छ, तब यहाँ प्रयोगकर्ताको नाम, इमेल र त्यसपछि पासवर्ड राखेर लगइन गर्नुपर्छ। र आज हामी पहिलोचोटि फर्म भर्न जाँदैछौँ भने नयाँ आइडी बनाउँछु। यदि पहिल्यैदेखि तपाईसँग कर्णाली प्रदेशमा एकचोटि फर्म भरिसक्नु भएको छ भने त्यही पुरानो इमेल र पासवर्ड राखेर लगइन गरेर बुझाउनुहोस् जुन लेखेको छ, क्लिक गरेर तपाईँ फर्म मात्रै भर्न सक्नुहुन्छ। त्यहाँ अरू डकुमेन्ट अपलोड गर्न पर्दैन। र यसमा आज मैले नयाँ तरिकाबाट नयाँ चिज बताउन गइरहेको छु। सो दर्ता गर्नुहोस्मा क्लिक गर्नुहोस्। यहाँ माथि हेर्न सक्नुहुन्छ दर्ता गर्नुहोस् लेखेको छ, सो यसमा क्लिक गर्नुहोस् र त्यसपछि तपाईको सामने यसरी पुरै इन्टरफेस आउँछ, हेर्न सक्नुहुन्छ तलसम्म। र यहाँ आफ्नो पहिलो नाम भन्नाले पहिलो नाम, अगाडिको नाम, त्यसपछि बिचमा बहादुर कुमार प्रसाद के छ त्यो राख्न सक्नुहुन्छ, थर राख्नुहोस्। प्रयोगकर्ताको नाम पुरै राख्नुपर्ने हुन्छ एउटैमा। त्यसपछि आफ्नो यहाँ जन्ममिति राख्नुहोस्, त्यसपछि विक्रम सम्वत हो, यो इस्वी सम्वत हो। त्यसपछि आफ्नो लिङ्ग छनौट गर्नुहोस्, महिला पुरुष अन्य के हो। त्यसपछि इमेल एड्रेस राख्नुहोस्, मोबाइल नम्बर, राष्ट्रिय परिचय पत्र छ भने त्यो नम्बर राख्न सक्नुहुन्छ, छैन भने नराखे हुन्छ। र यो रातो रङ्ग जुन लागेको छ यो तपाईँले अनिवार्य रूपमा भर्नुपर्ने हुन्छ। त्यसपछि नागरिकता नम्बर, त्यसपछि नागरिकता जारी जिल्ला कुन जिल्ला हो, यसरी क्लिक गर्नुहुन्छ भने यहाँदेखि अहिले छनौट गर्न सक्नुहुन्छ। यसरी यहाँदेखि हेर्न सक्नुहुन्छ, अब जुन जिल्ला हो यहाँदेखि खोज्नुपर्ने हुन्छ। त्यसपछि नागरिकताको जारी मिति जुन पछाडिपट्टि लेखेको होला, सिग्नेचर गरेर त्यो जारी मिति लेखेको होला, त्यो जारी मिति लेख्नु होला। अनि त्यसपछि यो सबै कुरा भरिसकेपछि तपाईँले बुझाउनुहोस्मा क्लिक गर्नुपर्ने हुन्छ। र तपाईँले यहाँ प्रयोगकर्ताको नाम लागि अङ्ग्रेजी अक्षर नम्बर यहाँ राख्नुपर्ने हुन्छ। प्रयोगकर्ताको नाम अलि भिन्न किसिमको राख्नुपर्ने हुन्छ, यसरी राखेँ मैले। त्यसपछि बुझाउनुहोस्, यसरी हेर्न सक्नुहुन्छ, यहाँ बुझाइसकेको छु। अब तपाईँले यहाँ के काम गर्नुपर्ने हुन्छ भने अब आफ्नो इमेलमा तपाईँको हेर्न सक्नुहुन्छ, एकछिनपछि यहाँ एउटा लिङ्क आउँछ र त्यसपछि यहाँदेखि तपाईँले अब फर्म भर्नुपर्ने हुन्छ। यसरी हेर्न सक्नुहुन्छ। अब तपाईँको यहाँ युजर नेम र पासवर्ड आउँछ। त्यो अघि मैले जुन युजर नेम राखेको छु त्यो र पासवर्ड तपाईँले लगेर यहाँदेखि राखेर यसमा लगइन गर्नुपर्ने हुन्छ। सो यसरी हेर्न सक्नुहुन्छ, मैले यहाँ प्रयोगकर्ताको नाम, युजर नेम र पासवर्ड राखेर त्यसपछि बुझाउनुहोस्मा क्लिक गर्ने। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ, अब तपाईँले जुन पुरानो पासवर्ड थियो त्यो राख्नुहोस् र जुन मेलमा आएको छ त्यो पासवर्ड राख्नुहोस् र नयाँ पासवर्ड आफै यहाँदेखि क्रिएट गर्नुपर्छ। सो मैले यो नयाँ पासवर्ड राख्छु। अब यो पुरानो पासवर्ड हटाउनुपर्छ किनकि त्यो एउटा फर्मेलिटीको लागि मात्रै छ। अब ओरिजिनल तपाईँको त्यही नै हुन्छ। नयाँमा त्यो नयाँ राख्नुहोस् र त्यसपछि नयाँ जुन राख्नुहुन्छ त्यो पुनः नयाँमा स्थापित गर्नुहोस्। भन्नाले सेम टु सेम दुइटैमा टाइप गर्नुहोस् र पुरानोमा जुन आएको थियो त्यो राख्नुपर्ने हुन्छ। सो मैले यहाँदेखि यसलाई पेस्ट गरिदिएँ। अब नयाँ मैले राखेर बुझाउनुहोस्मा क्लिक गर्छु। हुन्छ साथीहरू, अब मैले यहाँ सबै कुरा राखिसकेको छु। अब प्रोफाइलमा जानुहोस्मा क्लिक गर्ने। अब तपाईँले यहाँ आफ्नो व्यक्तिगत विवरणहरू राख्नुपर्ने हुन्छ, अतिरिक्त विवरण, त्यसपछि तालिम, सबै कुरा यहाँदेखि अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि यो सबै फिलअप गरिसकेपछि मात्रै तपाईँले फर्म भर्नुहोला, न त तपाईँको फर्म रिजेक्ट हुन्छ। यो सबै कुरा भर्नुपर्ने हुन्छ, के के शिक्षा के छ, के के काम गर्नु छ, व्यवसाय छ केही छ होइन, त्यो सबै कुरा यहाँदेखि अपलोड गर्नुपर्ने हुन्छ। कागजातहरू, यहाँ कागजातहरू पनि अपलोड गर्नुपर्ने हुन्छ, सबै स्क्यान गरेर राख्नुहोला या फोटो खिचेर राख्नुहोला। अब मैले यो फटाफट विवरणहरू भरिदिन्छु। अब तपाईँहरू हेर्न सक्नुहुन्छ, तपाईँ सामने यस्तो ड्यासबोर्ड आउँछ र ड्यासबोर्ड आइसकेपछि अब हेर्न सक्नुहुन्छ यहाँ के के छ ड्यासबोर्डमा। म्याद कायम रहेका सबै विज्ञापन 12वटा रहेको छ। कुल रिक्त पद सङ्ख्या 385वटा छ र मेरो कुल आवेदन अहिले 0 छ, केही भनेको छैन। योभन्दा पहिले मैले आफ्नो बायोमेट्रिक मतलब सबै आफ्नो प्रोफाइल पुरा गर्नुपर्ने हुन्छ, जुन यहाँ हेर्न सक्नुहुन्छ लेखेको छ प्रोफाइलमा जानुहोस्। सो यसमा मैले गएँ। अब गएपछि यहाँ के के भन्नुपर्छ, अब तपाईँको अघि भरेको व्यक्तिगत विवरण एकचोटि हेर्नुहोला, केही छुटेछ भने भन्नुहोला। जस्तै कि यहाँ नेपालीको नाम थर लेखेको छ। अब नेपालीमा लेख्नलाई तपाईँले एउटा काम गर्नुपर्ने हुन्छ, वा कुनै पनि एउटा पेज लिनुहोस् र यहाँ लेख्नुहोस् युनिकोड नेपाली भनेर मैले सर्च गरेँ। त्यसपछि अब कुनै एउटा लिनुहोस्, युनिकोड नेपाली कन्भर्टर भनेर मैले राख्छु। युनिकोड नेपाली कन्भर्टर, यो अलमा गर्नुहोस्, भिडियो सेलेक्ट छ। त्यसपछि यहाँ एउटा मैले वेबसाइट खोलेँ र अब यहाँ मैले नाम नेपाली इङ्ग्लिसमा लेख्छु, हेर्न सक्नुहुन्छ मेरो यहाँ नेपालीमा आयो। यसलाई मैले सिम्पली कपी गर्छु यो नामलाई। त्यसपछि कपी गरेर जुन मेरो पेज छ जसमा लेख्नु छ त्यसमा मैले यहाँ पेस्ट गरिदिन्छु। अब हेर्न सक्नुहुन्छ यहाँ तपाईँ डाइरेक्ट यसरी कुमार मैले लेख्नु छ भने हेर्न सक्नुहुन्छ के लेखिरहेको छ, यसरी लेख्छ। त्यसै हेरेर उसमा लेखेर कन्भर्ट गरेर यसमा ल्याएर पेस्ट गर्नु होला। अब हेर्न सक्नुहुन्छ मैले सम्पूर्ण कुरा डिटेलहरू यहाँ भरिसकेको छु हैन, राकेश कुमार चौधरी, राकेश कुमार चौधरी हैन, नेपालीमा नाम, त्यसपछि जन्ममिति, सबै कुरा यहाँ हेर्न सक्नुहुन्छ, नाम सबै कुरा नेपालीमा भरिसकेको छु र नेपाली त्यहीँबाट कन्भर्ट गरेर राख्न सक्नुहुन्छ। र त्यसपछि अर्कोमा क्लिक गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ तपाईँको डाटा सब सेभ भइसकेको छ, सक्सेसफुल भइसकेको छ। अब यहाँ ब्याक गरेर पनि जान सक्नुहुन्छ, व्यक्तिगत फाइलमा हेर्न सक्नुहुन्छ सेभ छ। अब यहाँ अतिरिक्तमा जाने, अतिरिक्तमा अब तपाईँ आफ्नो यहाँदेखि जात छनौट गर्नुहोस्। त्यो हेर्न सक्नुहुन्छ जात, धर्म, वैवाहिक स्थिति, त्यसपछि रोजगारीको अवस्था, मातृभाषा हैन, त्यसपछि शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ भने हो भने होमा, होइन भने होइनमा, बाबुको शैक्षिक योग्यता, आमाको शैक्षिक योग्यता, बाबुको पेसा, आमाको पेसा, भौगोलिक क्षेत्र र हिमाल पहाड तराई के पर्छ। र यहाँ तपाईँले कृपया एकपटक एउटा मात्र अपलोड गर्नु र तस्बिर PDF फाइलमा अपलोड गर्नुहोस्। जस्तै कि यहाँ अपलोड गरिएको तस्बिर कागजात 500 केबी भन्दा धेरै नहोस् भनेको छ, टिक लगाउनु होला। जस्तै आदिवासी जनजाति हो भने यहाँदेखि अब अपलोड गर्नुहोस्, मधेसी हो भने मधेसीको टिक लगाउनुहोस्, अपलोड गर्नुहोस्। र त्यो साइज हेर्न सक्नुहुन्छ, त्योभन्दा धेरै नहोस् 500 केबी भन्दा। र यहाँदेखि सबै कुराहरू हेर्न सक्नुहुन्छ। दलित छ भने दलितमा टिक लगाउनुहोस्, अपलोड गर्नुहोस्, चुज गर्दै अपलोड गर्नुपर्छ। जस्तै कि मैले एउटा देखाइदिन्छु, जस्तै मधेसी लगाउनु, ब्राउजरमा जानुहोस्, यहाँ ब्राउजर जुन क्लिक गरेछ यसमा गइसकेपछि अब तपाईँ आफ्नो फोटो अपलोड गर्नुहोला, जुन ठाउँ छ त्यहाँदेखि अपलोड गर्न सक्नुहुन्छ। यसरी सबै कुराहरू अपलोड गर्न सक्नुहुन्छ। मैले साथीहरू हेर्न सक्नुहुन्छ तपाईँको जस्तै कागजात ठुलो साइजमा छ भने मैले अब के गर्छु भने साइज कम्प्रेसर गर्छु। अब के गर्छु भने JPEG compressor भनेर लेखेको छ, त्यसमा क्लिक गर्छु र यो सेकेन्ड नम्बरको वेबसाइट मैले खोल्छु र खोलिसकेपछि यहाँ सेलेक्टमा क्लिक गर्छु सेलेक्टमा क्लिक गरिसकेपछि अब तपाईले जुन फोटोको साइज कम गर्नु छ, 500 केबी ल्याउनु छ भने त्यो फोटो मैले सेलेक्ट गरेर राख्छु र त्यसपछि यसमा अटोमेटिक त्यसले कम गरिदिन्छ र साइज म त्यही अनुसार बनाउँछु र यो गर्नु छ भने यहाँ सेलेक्ट गरेँ। यो मेरो 1 MB भन्दा धेरै छ र अहिले 471 भइसकेको छ। यसलाई अझ कम गर्न चाहनुहुन्छ भने यो बढाउनु पर्ने हुन्छ, यो फुल गरिदिनुहुन्छ एकदम कम हुन्छ। सो म गर्न चाहेन, 471 आइसकेको छ र यसलाई डाउनलोड गरेँ र डाउनलोड गरिसकेपछि अब मैले यसलाई अपलोड गर्छु। यसरी हेर्न सक्नुहुन्छ। त्यसपछि यसमा क्लिक गरेँ, अब हेर्नुहोस् सजिलै आइसकेको छ। त्यसपछि यहाँ के केहरू छ हेर्न सक्नुहुन्छ, मेरो आइसकेको छ। र दलित अपाङ्ग पिछडिएको यो सबै होइन मेरो। र मैले हेर्न सक्नुहुन्छ सबै कुराहरू यहाँदेखि छनौट गरिसकेको छु यहाँदेखि। त्यसपछि यहाँदेखि कृषि हैन, लेखापढी, यहाँ सबै बाबुको स्तर, शैक्षिक योग्यता र मातृभाषा तपाईको नाम मिलेमा यहाँ अन्य क्लिक गर्नुहोला, अन्यमा तपाईँ लेखिदिनु होला कुन भाषा रहेको छ। जस्तै मेरो जाति भेटिएन, जातिको ठाउँमा अन्य गरिदिएँ र कुर्मी लेखिदिएँ। र यसरी सबै कुराहरू एकचोटि तपाईँ चेक गर्दै गर्दै अपलोड गर्नुहोला। मैले अर्को गरेँ, हेर्न सक्नुहुन्छ यो मेरो सबै डिटेल भरिसकेँ। र त्यसपछि अर्को गरिसकेपछि अब सम्पर्कमा जान्छ। अब तपाईको प्रदेश कुन हो, जिल्ला कुन हो, नगरपालिका, वार्डा, टोल, त्यसपछि mobile number, phone, email number अनि पत्राचार गर्ने ठेगानाहरू राख्नुपर्ने हुन्छ। नेक्स्ट गरेँ र नेक्स्ट गरिसकेपछि यहाँ एकछिन हेर्न सक्नुहुन्छ तल सक्सेसफुल अपडेटेड लेखेछ। त्यसपछि शिक्षा सम्बन्धी कुरा अब यहाँ थप्नुपर्छ। अब तपाईँको डकुमेन्ट त्यसै नयाँमा क्लिक गर्नुहोस्, HSEB मा क्लिक गर्छु। यहाँ तल हेर्न सक्नुहुन्छ HSEB भनेर राखिएछ र त्यसपछि क्लिक गर्नुहोस्। शैक्षिक उपाधि मेरो +2 भयो। त्यसपछि यहाँ शैक्षिक संकायमा चाहिँ के जुन छ, जुन विषय लिएर पढ्नु भएको छ, जस्तै शिक्षाशास्त्रबाट पढेछु मैले। अब तपाईँ पनि GPS लेख्नुहोला, श्रेणी लेख्नुहोला, मुख्य विषय लेख्नुहोला, कुन विषय पढ्नु भएको, शैक्षिक योग्यता, उपाधिको विवरण हैन, कुन उपाधि हो यो भन्नाले +2 हो कि के हो, SLC हो, HSB को हो, त्यो लेख्नुहोला। शैक्षिक संस्था कुन हो, सरकारी निजी हो कुन लेख्नुहोला, उत्तीर्ण गरेको साल लेख्नुहोला। त्यसपछि transcript, grade sheet, mark sheet चाहिन्छ। कुनै कागजात चयन गरिएको छैन भने चाहिँ लेखेछ। कृपया आफ्नो ट्रान्सक्रिप्ट सम्पूर्ण कागजात PDF फर्मेटमा अपलोड गर्नुहोला। जस्तै कि यहाँ तपाईँ आफ्नो ट्रान्सक्रिप्ट राख्नुहोला, त्यसपछि चारित्रिक प्रमाणपत्र राख्नुहोला, त्यसपछि यदि विदेशबाट पढेर आउनुभएको छ भने समकक्षता अपलोड गर्नुपर्ने हुन्छ र यो सबै अपलोड गरेर बुझाउनुहोस्मा क्लिक गर्नु। र यो मेरो HSB को भयो। अब त्यसपछि SLC राख्नुभएको छ भने नयाँ, त्यसपछि सेलेक्टमा क्लिक गर्नुहोस् र यहाँ मेरो SLC को छनौट गर्नुपर्ने हुन्छ, बोर्ड अफ नेपाल यो गर्ने। त्यसपछि शैक्षिक योग्यता SLC, त्यसपछि शैक्षिक संस्था चाहिँ शिक्षाशास्त्रबाट पढेको मैले, त्यसपछि GPS लेख्नुहोला, त्यसपछि ग्रेड, मूल विषय, त्यसपछि सेम अघिको जस्तै सबै कुरा राख्नुपर्छ। र चारित्रिक प्रमाणपत्रमा तपाईँले यो JPG राख्नुहोला र ट्रान्सक्रिप्ट जो मलाई कागजातको ठाउँमा PDF file बनाउनु होला। र PDF बनाउन पनि त्यही ब्राउजरमा गएर JPG to PDF गर्न सक्नुहुन्छ। फोटो छ भने PDF मा कन्भर्ट गरेर फेरि अपलोड गर्नुहोला। र यदि PDF file पनि धेरै छ भने कम्प्रेस PDF size भनेर सर्च गरेर कन्भर्ट गरेर कम पनि गर्न सक्नुहुनेछ। सो मैले यो फेरि राखिदिन्छु फटाफट। सम्पूर्ण डिटेलहरू भरिसकेपछि यहाँदेखि नेक्स्टमा क्लिक गर्छु अर्को भन्नेमा। र अर्कोमा गएपछि तालिम सम्बन्धी विवरण, तालिम छ भने यहाँदेखि सेम त्यही नयाँ तालिममा क्लिक गरेर कुन तालिम गर्नुभएको छ सो तालिम लेखिदिनु होला यो सबै। त्यसपछि यहाँदेखि अपलोड गर्नुहोस्, म यो राख्दिनँ। त्यसपछि अर्कोमा जाने, अर्कोमा गएपछि यहाँदेखि अब तपाईँको कुन पेज गयो भने व्यावसायिक परिषद केही छ भने व्यावसायिक परिषद विवरण छ भने त्यहाँ व्यवसायको विवरण राख्नुहोला। जस्तै प्रमाणपत्र दिने काउन्सिल होइन कुनै छ भने त्यो यहाँदेखि राख्नुहोला, यो पनि मैले राखिनँ। त्यसपछि अनुभव सम्बन्धी विवरणमा चाहिँ अनुभव छ भने नयाँ अनुभव थप गरेर तपाईँले यहाँदेखि राख्न सक्नुहुन्छ। कार्यालय, कार्यालय ठेगाना, पद, सेवा होइन कुन सेवातिर हो त्यो राख्नुहोला। त्यसपछि यहाँदेखि सबै कुराहरू जे जे माग छ, स्थायी करार, राहत के हो, त्यो रोजगारको अवस्था सबै कुरा यहाँदेखि लेखिदिनु होला। पछि यो अनुभव सम्बन्धी छैन भने नेक्स्ट अर्को गर्नुहोला। कागजात अब अपलोड गर्नुहोला।
हालसालै खिचिएको पासपोर्ट साइजको फोटो यहाँदेखि, त्यसपछि तपाईको एउटा दस्तखतको नमुना, त्यसपछि नागरिकताको प्रमाणपत्र फ्रन्ट भन्नाले अगाडिको र यहाँदेखि पछाडिको राखेर अपलोड गर्नुपर्ने हुन्छ। सो मैले यो पनि अपलोड गर्छु अब। त्यसपछि अर्कोमा क्लिक गर्ने। त्यसपछि अर्कोमा क्लिक गरिसकेपछि यहाँदेखि तपाईले अब आफ्नो पुरै डिटेलहरू चेक गर्न सक्नुहुन्छ। कुनै गल्ती छ भने एडिट पनि गर्न सक्नुहुन्छ, अवलोकन गर्नलाई पनि दिएछ। त्यसपछि यहाँदेखि मैले पुनरावलोकन गरिसकेको छु र अब गरिसकेपछि अब मैले फर्म भर्नेतर्फ लाग्छु। र साथीहरू हेर्न सक्नुहुन्छ मैले सबै कुरा भरिसकेँ। र त्यसपछि अब यहाँदेखि के गर्नुहोला भने यहाँ तीन लाइनमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँदेखि रिक्त पदमा जानुहोस् र यहाँदेखि आवेदन स्वीकृत भयो भने स्वीकृत आवेदन र सबै आवेदन हेर्न सक्नुहुन्छ। तपाईँ जे जे भर्नु पाउनुहुन्छ। यहाँ अहिले मैले केही भरेको छैन। तपाईँ कुनै पनि पोस्टका लागि आवेदन दिनुभएको छैन भनेर राखिएको छ। र आवेदन स्वीकृत यदि हुन्छ भने त्यहाँदेखि स्वीकृत आवेदन भएको छैन, अहिले भरै छैन। त्यसपछि रिक्त पदमा तपाईँ कुन कुन पदमा खुलेको छ यहाँदेखि रिक्त पदहरू हेर्न सक्नुहुन्छ, कुन कुनमा भर्न चाहनुहुन्छ। सो यहाँदेखि विवरण हेर्दै अप्लाई गर्न सक्नुहुन्छ। सो रिक्त पदमा क्लिक गर्छु र रिक्त पदमा अब तपाईले कुन समूहमा फर्म भर्न चाहनुहुन्छ त्यो समूह छनौट गर्नु, जस्तै स्वास्थ्य, स्वास्थ्य इन्जिनियरिङ, प्रशासन, कृषि, कृषि, स्वास्थ्य इन्जिनियरिङ, इन्जिनियरिङ विविध भनेर राखेको छ। विविधमा कम्प्युटर अपरेटर रहेको छ। त्यसपछि नायब पशु सेवा, नायब प्राविधिक सहायक, त्यसपछि सहायक सामान्य प्रशासन मैले भर्ने हो सहायकको लागि। त्यसपछि विस्तृत विवरण हेर्नुहोस्मा क्लिक गरेँ र यहाँ सामान्य प्रशासनमा खुल्ला मधेसी के भर्न चाहनुहुन्छ, जो जुन जुन भर्न चाहनुहुन्छ समावेशी त्यो त्यो छनौट गर्नुपर्ने हुन्छ। सो यहाँदेखि मैले एउटा खुल्ला, त्यसपछि एउटा मधेसी मैले सेलेक्ट गरेँ। त्यसपछि यहाँदेखि सबै कुरा भरिसकेको छु। अनि के तपाईँ न्यूनतम योग्यता छ? तपाईसँग न्यूनतम योग्यता छ भने हो मसँग न्यूनतम योग्यता छ, यसभन्दा माथि योग्यता छ भने हो मसँग न्यूनतम आवश्यकताभन्दा बढी योग्यता छ भनेर क्लिक गर्नुहोस्। सो मैले न्यूनतम योग्यता मात्रै अपलोड गरेको छु। तपाईँको न्यूनतम योग्यताको संकाय के हो? र मेरो संकाय चाहिँ शिक्षाशास्त्र संकाय हो। त्यसपछि न्यूनतम शैक्षिक योग्यताको मूल विषय मेरो चाहिँ हेल्थ हो। त्यसपछि परीक्षा केन्द्र चाहिँ यहाँदेखि हेर्न सक्नुहुन्छ, प्रदेश लोक सेवा आयोग कर्णाली राखेको छु। त्यसपछि यहाँदेखि म पिपिएससी को शर्त र नियम अनुसार स्वीकार्य तयार छु मा क्लिक गर्नुहोस्। प्रदेश कार्यालय मैले यहाँ छनौट गरेँ, कर्णालीमा भरेको छु। त्यसपछि एकचोटि आफ्नो डिटेल चेक गर्नुहोस्, मैले के केमा फर्म भरिसकेको छु भनेर हेर्न सक्नुहुन्छ। त्यसपछि यो भरिसकेपछि अप्लाईमा क्लिक गर्नुहोला। अप्लाईमा क्लिक गरिसकेपछि यहाँ तपाईँको विवरण खुल्छ, कुन कुनमा भर्नु भएको छ। जम्मा 450 रुपियाँ मलाई पेमेन्ट गर्नुपर्ने हुन्छ। शिक्षाशास्त्र विषयको हेल्थ विषयबाट मैले फर्म भरेको छु। त्यसपछि यहाँदेखि सबै कुरा डिटेल चेक गरेपछि यहाँदेखि हेर्न सक्नुहुन्छ, माथिको विवरण ठिक छ कि छैन, यकिन भए मात्र हो निश्चित गर्नुहोला, गरेर अगाडि बढ्नुहोला। एकचोटिको निश्चित गर्नु गरेको विज्ञापन सच्याउन मिल्दैन भनेर राखिएको छ। सो मैले माथि भरेको विवरण ठिक छ, त्यसैले हो निश्चित गर्नुहोस्मा क्लिक गरिदिन्छु। त्यसपछि यहाँ पेमेन्ट मेथड अब चुज गर्नुपर्ने हुन्छ। यहाँ मेरो अप्लाई भयो, पे एप्लिकेबल एडभर्टाइजमेन्टमा क्लिक गर्ने। त्यसपछि यहाँदेखि हेर्न सक्नुहुन्छ पेन्डिङमा छ अहिले र तिर्नुहोस्मा क्लिक गर्ने। यहाँदेखि सबै अब तपाईँ तिर्नुहोस्मा क्लिक गर्ने, या त तपाईँ डाइरेक्ट अब सबै आवेदनमा क्लिक गरेर आउन सक्नुहुन्छ या त्यहीँबाट पनि आउन सक्नुहुन्छ भरेपछि। त्यसपछि तिर्नुहोस्मा क्लिक गर्ने। त्यसपछि ब्याङ्क छनौट गर्ने, जस्तै कि म राष्ट्रिय वाणिज्य ब्याङ्कमा जान्छु र म अफलाइन भुक्तानी गर्छु। त्यसपछि अर्कोमा क्लिक गर्ने। त्यसपछि यहाँ 450, त्यसपछि यहाँदेखि पेन्डिङ छ। यदि तपाईँ अफलाइन तिर्ने हुन्छ भने भुक्तानीको समयमा राष्ट्रिय वाणिज्य ब्याङ्कको लागि हाम्रो भुक्तानी भाउचर पेश गर्न आवश्यक छ। भाउचर जेनेरेट गर्नको लागि यहाँ क्लिक गर्नुपर्छ र अब अनलाइन तपाईले जानुहुन्छ, पेमेन्ट गर्नुहुन्छ भने एउटा भाउचर लाग्नुपर्छ र यो भाउचर यहीँदेखि मिल्छ। त्यसपछि प्रिन्ट आउट गरेर त्यसपछि ब्याङ्कमा गरेर पेमेन्ट गर्न सक्छ र यहाँ क्लिक गर्नुहोस्। म क्लिक गर्ने, त्यसपछि यो भाउचर आउँछ मेरो सामने एकछिनपछि। सो यही हो आजको नलेज वाला इन्ट्रेस्टिङ भिडियो। कस्तो लाग्यो, जस्तो लाग्यो सुझाव सल्लाह दिनु। च्यानलमा नयाँ च्यानललाई सब्सक्राइब गर्नु। Thank you for watching video. Love you, take care.